ल गाइज, आज चाहिँ हाम्रो गाउँको पैठ हो, त्यो माथि त्यो लिङ्गाला छ त्यहीँको पैठ हो। यहाँ भ्लग बनाइरहेको पछि खिचौँ ल। अनि एउटा मान्छे चाहिँ हिँडिरहेछन्, टन्नै हिँडिरहेछन्, हिँडिरहेछन्। अनि बाँकी भिडियो पुगिसकेपछि साथीहरू आइरहेछन्, मान्छे चाहिँ टन्नै छन्। ल गाइज, गन्तव्यमा पुगिसकेपछि देखाउनेछु तपाईँहरूलाई धामी पत्रुको। ल यो चाहिँ पुग्न पुग्न लाग्छौँ हामी। माथि त्यो मान्छे हिँडिरहेछन्, तलबाट पनि आइरहेछन्। ल सो त्यही हो, आधीमा पुगेका छौँ। त्यहीँ पुगेपछि हजुरलाई पुरै भिडियो देखाउने छौँ। ल my sister. ल सो गाइस, हामी चाहिँ पुगिसक्यौँ। फाइनल ठाउँ यही हो। हेर्नु मान्छे यति छन् कि, यति छन् कि पुरै छोड्नु अगाडि कसरी आएछन् देखिन्छ त। बिच त। सो गाइस, म चाहिँ परेड गर्ने ठाउँमा पुगिसकेँ। ल तपाईँहरूलाई अब परेड देखाउँछु। जाम उता जाम। यस्तो झमेला इन्डिका इन्डिका। ओ केटा हो, मेरो केटा आइजाऊ त। अलि अलि
ल ल ल जाऊ जाऊ।
यहाँ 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 माथि।
खिच्दैछ कि कहाँ?
ओ उता छ र तल आयो आयो। हेलो, खै माथि जानिदिए भए हुन्थ्यो। माथि मान्छे हेर्नु रोगोबाट ठाउँ त टेक्ने ठाउँ नै। फाइनली दसैँ पनि आयो। ए पुड्डी जा, पुड्डी पुड्डी जा। मन पर्दैन, मन रहर हराइसक्यो मनबाट। हाई गर त, हाई यहाँ गर यहाँ।
रेडी क्या
गाउँको चाहिँ परेड चाहिँ सेटै थानामै हुन्छ। मान्छे योबाट आएर उतो बाटोबाट आएर
अनि माथिबाट घुमेर त्यो थानामा पुग्छ।
पारीबाट आएर पारीबाट आएर यहाँबाट आएर यहाँ पुग्छन्।
यहाँ।
फाइनली गाइज, अब चाहिँ हामी कहाँ जाने अरे यहाँपछि?
हल्ला।
रारा होइन रे, हलनचोक जाने, हलनचोक जाने।
हल्लान्छ।
अनि बनाइरहेको छु भिडियो एउटा युट्युब च्यानलमा।
के हुँदैछ?
त्यही हो।
खातिर नगर्ने बच्चा।
अब चाहिँ पढ पनि कति टाइम कति भयो है गाइज, एकैछिन है। 2 बजिसकेछ, 2 बजी 12 मिनट गइरहेको छ। कति लगभग 3 बजे 4 बजे चाहिँ पढ खतम हुन्छ। 3 बजे 4 बजे पढ खतम हुन्छ। त्यहाँबाट के त्यो देउडा लाग्छन् कि, देउडा लाग्छन् अनि त्यहाँबाट देउडा खेलेको पनि देखाउँछौँ हामी। टक्क पछि पछि देखाउँछौँ हामी।
नाचे भालु
बोल्नु भिडियो अन्तिमसम्म हेर्नु होला।
झ्याम्म उठेर साग पड्काउँछु, उठेर साग पड्काउँछु।
जस्तै अब हामी यहाँबाट डाइरेक्ट त्यहाँ परेड हुने ठाउँमा गएर देखाउँछौँ।
ए धेरै साग
त्यही हो। सो let's go. देवन
ल गाइजहरू होइन, फाइनली अब म नयाँ गर्लफ्रेन्ड बनाउँदैछु, नयाँ गर्लफ्रेन्ड बनाउँदैछु। कुन केटी मन पर्यो
ल कुन केटी मन पर्यो छान्नी छान्नी बनाउँछ है मेरो दोस्तले। फाइनली नयाँ गर्लफ्रेन्ड बनाउने अरे, नयाँ गर्लफ्रेन्ड।
म त नयाँ जोइ बनाउने।
ओहो ह्यान्सी छ नि त गाइज।
कुन केटी राम्रो लाग्छ कमेन्ट गर्नु ल।
ल गाइज
नानी।
फाइनली मलाई यस्तो प्यान्ट लाउने केटी मनै पर्दैन के गाइज, कसम के।
मलाई त मनपर्छ है।
यो प्यान्ट लाउने केटीलाई कहिले कुर्ता सुरुवाल लाए हुन्न र
तिमी अहिले आमस कालु कस्तो झगडा हुन्छ।
गाइज। फेरि अर्को कुरा के, मलाई केटाले यति ठुलो प्यान्ट लगाए मनै पर्दैन। हेर्नु न यो धोती लगाएको कि मेक्सी लगाएको कि यो के लगाएको कि यो भाइ कपडा लाउन आउँदैन, कपडा छान्न आउँदैन।